परमेश्वरको यहाँ अगुवालाई यानि कि परमेश्वरको दासलाई साथ दिँदाको आशिषहरूको विषयमा आज परमेश्वरको वचनद्वारा हामी हेर्नेछौँ। यहाँ एज्राको पुस्तकबाट हामी विशेष अध्ययन गर्नेछौँ। एज्रा 10:4, एज्रा 10:4।
अब उठ्नुहोस्, यो काम तपाईँको हातमा छ, हामी तपाईँलाई साथ दिन्छौँ, साहस गरेर काम गर्नुहोस्। एज्रालाई त्यो ढाडस दिए त्यति बेलाका मानिसहरूले। एज्रालाई ती मानिसहरूले भन्छन्, तपाईँ उठ्नुहोस्, तपाईँ खडा हुनुहोस्। यो जति पनि इजरायलीहरू पापमा फसेका छन्, पापको दासत्वमा फसेका छन्, विभिन्न प्रकारको स्त्रीहरूसँग विवाह गरेका छन्, विभिन्न प्रकारको चिजहरूमा सहभागी भएका छन्, तिनीहरूबाट छोराछोरी जन्माएका छन्, त्यो कुरा चाहिँ तपाईँले अब त्यसको विरुद्धमा तपाईँले काम गर्नुहोस्, हामी तपाईँलाई साथ दिन्छौँ। हामीलाई शुद्धिकरण गर्ने विषयमा, किनकि इजरायलीहरूको पापको कारणले उनीहरूको आशिषहरू रोकिएको थियो, उनीहरूको आशिषहरू रोकिएको थियो, प्रभुले गर्न चाहनुभएका कामहरू रोकिएका थिए, परमेश्वरको योजनाहरू रोकिएको थियो र उनीहरूको जीवनमा एक प्रकारको श्रापले काम गरिराखेको थियो। यद्यपि परमेश्वरले उनीहरूलाई प्रेम गरेर निर्वासनबाट उहाँले ल्याउँदै हुनुहुन्थ्यो, ल्याइराख्नु भएको थियो, तर त्यही बिचमा पनि इजरायलीहरूको पापको कारणले गर्दा त्यहाँ सबै प्रकारको कुराहरू चाहिँ दूषित हुँदै गइराखेका थिए। र त्यो कुरामा एउटा अगुवा एकदमै चिन्तित थियो, यानि कि एज्रा चिन्तित हुनुहुन्थ्यो, उहाँ पीडामा हुनुहुन्थ्यो, उहाँ रुँदै प्रार्थना गर्दै हुनुहुन्थ्यो, पश्चाताप गर्दै हुनुहुन्थ्यो। र त्यही बिचमा ती मानिसहरू, त्यहाँ कतिजना व्यक्तिहरू अनि ती इजरायलीहरू, ती यहुदाका कुलका, बेन्यामिनका कुलका व्यक्तिहरूले खडा भएर उनीहरूले चाहिँ एज्रालाई साथ दिने प्रतिज्ञा गर्छन्। उनीहरूले प्रतिज्ञा गर्छन्। तपाईँले त्यहाँ पढ्नुभयो भने उनीहरूले शपथ पनि खान्छन्, हामी साथ दिन्छौँ। भनेको मतलब यो इजरायलीहरूलाई चाहिँ विदेशी स्त्रीहरूबाट अलग गराउने कुरामा, विदेशी स्त्रीहरूबाट जुन कारणले विदेशीहरूसँग विवाह गरेर उनीहरू अपवित्र बनेका छन्, त्यो अपवित्रताबाट उनीहरूलाई फर्काएर पवित्रतामा ल्याउने कुरामा हामी तपाईँलाई साथ दिन्छौँ, हामी तपाईँलाई सहायता गर्छौँ। यो प्रकारले त्यो समयका ती व्यक्तिहरूले चाहिँ एज्रालाई साहस दिन्छन्, ढाडस दिन्छन्, उत्साह दिन्छन् र उनीहरू भन्छन्, तपाईँ उठ्नुहोस्, तपाईँले काम गर्नुहोस्, हामी तपाईँलाई साथ दिन्छौँ, साहस गरेर काम गर्नुहोस्, हामी तपाईँको साथमा छौँ। परमेश्वरको विरुद्धमा आउने कुनै पनि कुरा, दुष्टताको कुरा, अपवित्रताको कुरा, शैतानी कुरा, अधर्मको कुराहरूको विरोध गर्ने कुरामा, त्यसलाई निस्तेज तुल्याउने कुरामा, त्यसलाई हटाउने कुरामा, ती अपवित्र कुराहरू, ती पापका कुराहरू, परमेश्वरको राज्यको विरुद्धका कुराहरू हटाउने कुरामा हामी तपाईँलाई साथ दिन्छौँ। यो प्रकारले एज्रालाई उनीहरूले ढाडस दिँदै थिए, त्यो समयको अगुवालाई साथ दिँदै थिए प्रियहरू। र तपाईँले तल 10 अध्याय पढ्दै जानुभयो भने तपाईँले पछि पाउनुहुन्छ कि त्यहाँ तपाईँले पाउनुहुन्छ इजरायलीहरूलाई त्यहाँ बताइयो, तिमीहरूले आफ्नो पत्नीहरू, श्रीमतीहरू जो विवाह गरेर ल्याएका छौ तिनलाई छोड्न पर्छ, त्याग्न पर्छ, यहाँसम्म कि तिमीहरूका छोराछोरी पनि छोड्न पर्छ भनियो। र ती व्यक्तिहरूले छोडे, त्यागे। जसले छोडेनन् तिनीहरूलाई आफ्नो समुदायबाट बाहिर निकालियो, बाहिर निकालियो। यसरी परमेश्वरको राज्यलाई पवित्रतामा राख्ने कुरामा, परमेश्वरको राज्यलाई निष्कलङ्क राख्ने कुरामा, परमेश्वरको महिमा, उहाँको महिमित उपस्थिति, उहाँको अनुग्रह र उहाँको कृपाको संरक्षणमा रहने कुरामा, परमेश्वरको उपस्थिति सुनिश्चित गर्ने कुरामा इजरायलीहरूको जीवनबाट पापलाई हटाउने, अधर्मलाई हटाउने, दुष्टतालाई हटाउने काम गरियो प्रियहरू, काम गरियो। र यो काममा एज्रालाई त्यो समयका धेरै व्यक्तिहरूले साथ दिनुभयो, सहायता गर्नुभयो, मद्दत गर्नुभयो र यो काम सफल भयो, जसको कारणले गर्दा इजरायलीहरू फेरि आशिषित भए। उनीहरूको जीवनमा, उनीहरूको परिवारमा, उनीहरूको समाजमा, उनीहरूको देशमा फेरि परमेश्वरले उहाँको आफ्नो उपस्थिति दिनुभयो, फेरि आशिष दिनुभयो, फेरि अनुग्रह खन्याउनु भयो, फेरि कृपा खन्याउनु भयो र फेरि परमेश्वरले अद्भुत काम उनीहरूको जीवनमा गर्नुभयो प्रियहरू। आज यही कुरा तपाईँ र मेरो बिचमा पनि हामीले बुझ्नुपर्छ, किनकि हामी परमेश्वरले अहिलेको मण्डली यानि कि तपाईँ र म विश्वासद्वारा नयाँ इजरायली बनेका छौँ, विश्वासद्वारा नयाँ इजरायली बनेका छौँ। परमेश्वरले हामीलाई नयाँ इजरायलीको रूपमा हेर्नुहुन्छ विश्वासद्वारा। र तपाईँ र मलाई बचाउनको लागि येशू, हाम्रा पापहरू क्षमा गर्नको लागि येशू स्वयं स्वर्गको वैभव छोडेर यस धरतीमा आउनुभयो। उहाँले आफ्नो जीवन तपाईँ र मलाई दिनुभयो। मैले तपाईँलाई यहाँनिर अगुवाको कुरा गर्दा म तपाईँलाई थोरै कुरा बताउँछु। तपाईँले विश्वमा हेर्नुभयो भने तीन प्रकारको अगुवाहरू भेट्नुहुन्छ, तीन प्रकारको अगुवाहरू भेट्नुहुन्छ। तपाईँ सरस्वती बुझ्ने भाषामा, सठिक भाषामा, छोटकरीमा तपाईँलाई बताउनु पर्दा एउटा अगुवाहरू हुन्छन् तपाईँले मानिसहरूबाट नियुक्त भएका, जस्तै संसारका नेताहरू हेर्नुहोस्, तिनीहरूलाई मानिसहरूले भोट दिएर नेता चुन्छन्, भोट दिएर नेता चुन्छन्, अथवा समाजमा ल यो हाम्रो नेता भयो, यो हाम्रो मुखिया भयो भनेर चुन्छन्। फेरि 4-5 वर्षपछि त्यसलाई फाल्छन्, अर्को नेता चुन्छन्। र कतिपय मण्डलीमा पनि तपाईँले यस्तै खालको नेताहरू देख्नुहुन्छ, भनेको अगुवाहरू देख्नुहुन्छ जो मानिसहरूले नियुक्त गरेका, मानिसहरूले मिलेर तिमी हामी मिलेर एउटा मण्डली चलाउँ, त्यसपछि ल म पास्टर भएँ, म अगुवा भएँ, तिमी सहायक पास्टर भयो, तिमी म अध्यक्ष भएँ, तिमी उपाध्यक्ष भयो, तिमी सचिव भयो, ल सेवकाई चले चल्यो, नचले पनि ठिकै छ, कहिले यता घुम्यो, कहिले उता पुग्यो, कहिले यो मिटिङ, कहिले त्यो मिटिङ, कहिले कहाँको मिटिङ। अहिले तपाईँले जति पनि क्रिस्चियन क्षेत्रमा विवादहरू देख्नुहुन्छ, यो भयो रे त्यो भयो रे, यो संस्थामा यस्तो, यो संस्थामा यस्तो देख्नुहुन्छ। प्राय प्राय धेरै जस्तो यस्तै अगुवाहरू जो मानिसद्वारा मानिसकै निम्ति मानिसले बनाएका अगुवाहरू भएको कारणले गर्दा यस्तो समस्या हुन्छ। किनभने त्यहाँ उनीहरूको लागि पद र कुर्ची महत्त्व हुन्छ परमेश्वरको सेवाभन्दा। यस्ता धेरै बर्गल्ती कलिएका, कहलिएका अथवा बताइएका मण्डलीहरू सोकल चर्च भन्छ, ती तपाईँले देख्नुहुन्छ यत्र त्यत्र। अनि मान्छेलाई ती कुराहरू मनपर्छ, किनकि त्यहाँ सबै कुरा गर्न पाइन्छ। आज एउटाले वचन प्रचार गरेको छ, भोलि अर्कोले गरेको छ, पर्सि अर्को आउँछ, पर्सि कुन संस्थाको आउँछ, निका पर्सि कहाँको मान्छे आउँछ, एउटा कुरा सिकाउँछ, फेरि अर्को कुरा सिकाउँछ, फेरि केही समयपछि भएन भने फेरि तपाईँले फेरि अब मण्डलीको नामै चेन्ज गरिदियो, शिक्षा परिवर्तन गर्यो, धेरै चिजहरू त्यहाँ के हुन्छन्, परिवर्तन हुन्छ। यस्तो खालको मण्डलीहरू पनि तपाईँले प्रशस्त देख्नुहुन्छ, प्रशस्त देख्नुहुन्छ। अर्को खालको चर्चद्वारा नियुक्त भएका हुन्छन्, जसलाई संस्थाले विभिन्न संस्था अथवा मिसनद्वारा नियुक्त भएका अगुवाहरू हुन्छन्, जसलाई उनीहरूले निश्चित तलब दिन्छन्। त्यो तलब दिएर उनीहरूलाई कुनै ठाउँमा सेवकाईको लागि, कुनै कामको लागि खटाउँछन् र उनीहरूले त्यहाँ सेवा गर्छन्। त्यो सेवा गरे बापत उनीहरूलाई निश्चित रूपमा तलब आउँछ र उनीहरूको ध्यान के हुन्छ, उनीहरू राम्रै मान्छे भए पनि उनीहरूको ध्यान त्यसमा हुन्छ कि कसरी त्यो संस्थाको मान्छेलाई खुसी तुल्याउने, त्यो संस्थाको मान्छे खुसी भएर मात्रै तलब आउँदैन। त्यसले गर्दाखेरि यो प्रकारले सेवा गर्ने व्यक्तिहरू हुन्छन्। यस्ता मण्डलीहरू पनि तपाईँले भयङ्कर रूपमा पाउनुहुन्छ प्रियहरू। अर्को जो वास्तविक मण्डली हुन्छन्, जो अगुवाहरू हुन्छन्, जो परमेश्वरबाट नियुक्त भएका व्यक्तिहरू, प्रभुबाट नियुक्त भएका व्यक्तिहरू। यो एज्रा मानिसहरूले नियुक्त गरेको पुजारी होइन, परमेश्वरले नियुक्त गर्नुभएको, प्रभुले चुन्नु भएको पुजारी हो। मोशाको जीवन हेर्नुहोस्, मोशालाई इजरायलीहरूले चुनेको होइन, इजरायलीहरूले मोशालाई चुनेको होइन, परमेश्वरले इजरायलीहरूको निम्ति मोशालाई चुन्नुभएको। परमेश्वरले मोशालाई चुन्नुभयो, ऊ चाहिँ भेडा बाख्रा हेर्दै थियो, परमेश्वरले चुन्नुभयो मोशालाई र परमेश्वरले इजरायलीहरूको निम्ति मोशालाई, इजरायलीहरूलाई मिश्र देशको दासत्वबाट निकाल्नको लागि परमेश्वरले मोशालाई पठाउनु भयो। मोशालाई पठाउनु भयो। इजरायलीहरूलाई मिश्र देशको दासत्वबाट निकालेर ल्याउनको लागि परमेश्वरले मोशालाई पठाउनु भयो। त्यही प्रकारले चाहे तपाईँ अब्राहमको जीवन हेर्नुहोस्, चाहे पुरानो नियमका अगमवक्ताहरू हेर्नुहोस्, चाहे परमेश्वरबाट नियुक्त भएका राजाहरू हेर्नुहोस्, चाहे तपाईँले नयाँ नियममा आएर प्रभु येशूका चेलाहरू हेर्नुहोस्, ती व्यक्तिहरू जो परमेश्वरको सेवाको निम्ति प्रभुबाट नियुक्त भएका व्यक्तिहरू हुन्, ती व्यक्तिहरू चाहिँ तिनलाई वास्तविक रूपमा परमेश्वरले अगुवा बन्नुहुन्छ। यानि कि परमेश्वरका गोठालाहरू हुन्, जसलाई प्रभुले चुन्नुभयो, जसलाई प्रभुले निश्चित रूपमा सेवा दिनुभयो। ती व्यक्तिहरूलाई परमेश्वरले एउटा विशेष परिस्थितिमा चुन्नुहुन्छ, विशेष अभिषेक दिनुहुन्छ र उनीहरूलाई परमेश्वरले सेवाको निम्ति बोलाउनुहुन्छ। त्यो सेवाको निम्ति बोलाउनुहुन्छ, सेवाको लागि चुन्नुहुन्छ, सेवाको लागि नियुक्त गर्नुहुन्छ। उनीहरूको आफ्नो उद्देश्य हुँदैन प्रियहरू, उनीहरूको काम हुन्छ परमेश्वरको सेवा गर्ने, प्रभुको आराधना गर्ने, प्रभुको सेवा गर्ने काम हुन्छ। उनीहरूले सेवालाई परमेश्वरले जुन जिम्मेवारी दिनुभएको छ, जो आदेश दिनुभएको छ, जे काम दिनुभएको छ, त्यो बोलावटसँगै उहाँले एउटा ब्लू प्रिन्ट, यानि कि त्यो सेवा कसरी गर्ने, त्यसको निम्ति चाहिने वरदानहरू, त्यसको निम्ति सबै कुरा चाहिने ज्ञान, बुद्धि, वरदान, सबै कुरा त्यो अगुवालाई दिनुहुन्छ, चुन्नुहुन्छ, निश्चित प्रयोजनको लागि राख्नुहुन्छ र उहाँले त्यो काम गर्नुहुन्छ। किनकि त्यो उहाँको महिमाको निम्ति उहाँको सेवा हो, चाहे त्यो मण्डली होस्, चाहे अरू परमेश्वरले चाहनुभएका विविध सेवाहरू नै किन नहुन्, तर ती सेवाहरू जो परमेश्वरबाट आएका हुन् ती अगुवाहरूको विषयमा म कुरा गर्दैछु। र तपाईँको जानकारीको लागि तपाईँले आज पनि यस्ता कैयौँ असल अगुवाहरू तपाईँले भेट्नुहुन्छ। मलाई थाहा छ कैयौँ ती व्यक्तिहरू हुन्छन् जो परमेश्वरको आराधना गर्छन्, प्रभुको सेवा गर्छन्। परमेश्वरले जुन उद्देश्यले उनीहरूलाई चुन्नुभयो त्यही काममा नै उनीहरू खटिन्छन्। उनीहरूलाई कहीँ अध्यक्ष बन्न पर्ने, कहीँ सचिव बन्न पर्ने, कहीँ विवाद गर्न पर्ने, कहीँ लड्न पर्ने, कहीँ युट्युबमा आएर विवाद देखाउनु पर्ने हुँदैन। किनकि उनीहरूको हृदयदेखि परमेश्वरले जुन उद्देश्यले चुन्नुभयो त्यही काम पुरा गर्ने उनीहरूको लक्ष्य हुन्छ, उनीहरूको लक्ष्य हुन्छ, उनीहरूको उद्देश्य हुन्छ। किनकि त्यो वास्तविक त्यो एउटा प्रेरित सेवकाई हो, प्रेरित शिक्षा मात्र होइन, प्रेरितीय सेवकाई पनि हामीमा हुनुपर्छ। त्यो प्रेरितीय सेवकाईमा र त्यो अगमबाणीको सेवकाईमा परमेश्वरले नियुक्त गर्नुभएका विशेष दासहरू हुन्छन्, दासहरू हुन्छन्। उनीहरू कहाँ के पाइन्छ, कहाँ अध्यक्ष हुन पाइन्छ, कहाँ राजनीतिक पार्टी खोल्न पाइन्छ, कहाँ नेटवर्क हुन्छ, कहाँ के हुन्छ भन्ने यी चिजतिर हेर्दैनन्, यी चिजतिर हेर्दैनन्। तर तपाईँलाई मैले भने पहिलो नम्बर जो मानिसबाट चुनिएका जो अगुवाहरू हुन्छन्, बनाइएका अथवा आफै नियुक्त भएका, आफैले आफैलाई नियुक्त गरेका अगुवाहरू हुन्छन्, यी मण्डलीहरूमा सबै कुरा गर्न मिल्छ, यी रजाइ हुन्छ। चाहे व्यापार गर्नुहोस्, राजनीतिक कुरा गर्नुहोस्, चाहे अरू जे जे मन लाग्छ गर्नुहोस्, भेटीको पैसा पनि मानिसहरू चाहिँ समूहमा बाँड्ने गर्छन्, जे गर्दा पनि भयो। अनि मान्छेलाई चाहिँ कतिपटक यस्तै चिजहरू, यस्तै मण्डलीहरू मनपर्छ, किनकि जहाँ छाडा हुन्छ, छाडा हुन्छ। वर्तमानमा पनि मैले देखेको छु कैयौँ यस्ता खालका परिस्थितिहरू छन्। तर परमेश्वरले नियुक्त गर्नुभएका दासहरूलाई प्रभुले एउटा विशेष योजना दिनुहुन्छ। उनीहरू आफ्नो इच्छामा, आफ्नो रहरमा जिउँदैनन्। म यहाँ आफ्नो रहरमा, आफ्नो इच्छामा जिउँदिनँ, किनकि परमेश्वरले बोलाउनु भयो, चुन्नुभयो, किनकि परमेश्वरले मलाई नियुक्त गर्नुभयो। तपाईँले मलाई नियुक्त गरेको होइन। तपाईँलाई सुन्दा अनौठो लाग्ला, तपाईँले मलाई अगुवा बनाएको होइन, परमेश्वरले बनाउनु भयो। त्यसैले परमेश्वरले मलाई अगुवा बनाउनु भयो, परमेश्वरले मोशालाई अगुवा बनाउनु भयो, परमेश्वरले अब्राहमलाई अगुवा बनाउनु भयो, परमेश्वरले दाउदलाई राजा भयो, परमेश्वरले त्यहाँ विभिन्न व्यक्तिहरूलाई प्रभुले चुन्नुभयो। प्रियहरू, परमेश्वरले चुन्नुभयो, किनकि उहाँको निश्चित उद्देश्यको लागि, निश्चित प्रयोजनको लागि उहाँले चुन्नुभयो। जब यी अगुवाहरूलाई हामी साथ दिन्छौँ, यी अगुवाहरूलाई साथ दिन्छौँ, किनकि उनीहरूको आफ्नो निजी स्वार्थ हुँदैन। उनीहरूको स्वार्थ भनेको परमेश्वरले जे काम दिनुभयो, जे दायित्व दिनुभयो, जे सेवा दिनुभयो, त्यो काम पुरा गर्ने हुन्छ। म चिन्छु एकजना इन्डियाको एउटा सेवक हुनुहुन्थ्यो, धेरै वर्ष अगाडि हो, उहाँको साक्षी म पढ्दै थिएँ, अनि उहाँलाई म चिन्छु पनि। प्रभुलाई पाइसकेपछि इन्डियामै प्रभुलाई पाउनुभएको, त्यसपछि अमेरिका जानुभयो। अमेरिकामा जाँदा प्रार्थना सुन्नुभयो, प्रभुले अद्भुत काम गर्नुभयो भन्ने उहाँलाई लाग्यो। अमेरिकामा जानुभयो, बस्नुभयो, घर सर किन्नुभयो, नोकरी, गाडी, सबै कुरा, परिवार, छोराछोरी, एकदमै आनन्दको जीवन थियो, खुसी हुनुहुन्थ्यो। तर परमेश्वरले एक दिन उहाँलाई बोल्नुभयो, अब तिमी अमेरिका छोडेर इन्डियामा गएर सेवा गर्नुपर्छ, अब तिमी अमेरिका छोडेर इन्डियामा गएर सेवा गर्नुपर्छ। अनि उहाँले अब प्रभुले भनेको कुरालाई कसैले नाइ भन्न सक्दैन। त्यो नाइ भनियो, गरिएन भने दोषी बन्छ, श्रापित हुन पनि सकिन्छ। त्यसले गर्दा उहाँले चुपचाप प्रार्थना गर्नुभयो, आफ्नो घर बेच्नुभयो, अनि त्यसपछि आफ्नो गाडी बेच्नुभयो, सबै कुरा बिक्री गरेर फेरि त्यही इन्डियामै फर्किनु भयो, फेरि इन्डियामा। यसो हेर्दाखेरि कस्तो दुःख लाग्दो देखिन्छ नि। तर के भयो, इन्डियामा आउनुभयो, सेवा सुरु गर्नुभयो र अहिले विश्वभरि उहाँले सुरु गरेको सेवा करिब करिब 1000 भन्दा बढी मण्डलीहरू छन्, 1000 भन्दा बढी मण्डलीहरू छन्। बुझ्नु, यसरी जब परमेश्वरले कसैलाई बोलाउनुहुन्छ, प्रभुले विशेष प्रयोजनको लागि बोलाउनुहुन्छ। जब हामी त्यसमा आज्ञाकारी हुन्छौँ, त्यो कुरामा साथ दिन्छौँ, त्यो कुरामा लाग्छौँ, त्यो आशिषले हामी पनि त्यो कुरामा के हुन्छौँ, आशिषित हुन्छौँ, त्यसमा सहभागी हुन्छौँ प्रियहरू। त्यसले गर्दा एउटा असल अगुवालाई साथ दिँदा, एउटा असल परमेश्वरको दासलाई साथ दिँदा, उसको भित्र उसलाई साथ दिने भनेको उसको काममा साथ दिने भनेको होइन, उसले गरेको सेवामा साथ दिने भनेको। यहाँ एज्राले मलाई साथ दियो भन्नुको अर्थ उसले मेरो काम गरिदियो, मेरो व्यापारमा, मेरो व्यवसायमा, मेरो परिवारमा साथ दियो भनेको नि मेरो सेवामा। मेरो सेवाको अर्थ कसको? सेवा। यो सेवा कसको? परमेश्वरको। जीवित परमेश्वरको मण्डली कसको? परमेश्वरको मण्डली, यानि कि ख्रीष्टको मण्डली हो। त्यो मण्डलीलाई उठाउने कुरामा, वृद्धि गर्ने कुरामा, सफा गर्ने कुरामा, पवित्रतामा राख्ने कुरामा, परमेश्वरलाई महिमा दिने कुरामा, प्रभुलाई आदर गर्ने कुरामा जब हामी साथ दिन्छौँ, सहयोग गर्छौँ, त्यो परमेश्वरको आशिष हामीमा अटोमेटिक रूपमा बगेर आउँछ प्रिय, बगेर आउँछ, बगेर आउँछ। आज परमेश्वरले यस्तै अगुवाहरूद्वारा काम गर्नुहुन्छ। यी अगुवाहरू अहिले पनि प्रशस्त हुनुहुन्छ, नेपालमा पनि केही हुनुहुन्छ, केही हुनुहुन्छ, केही व्यक्तिहरू हुनुहुन्छ, केही सेवाहरू त्यस्ता छन्। उहाँहरूलाई तपाईँले यो संस्थामा, त्यो संस्थामा, यो अध्यक्षमा, त्यो अध्यक्षमा, यो पार्टीमा, त्यो पार्टीमा भेट्नुहुन्न प्रियहरू। उहाँहरू चाहिँ परमेश्वरको उपस्थितिमा जाने, प्रार्थना गर्ने, आफूलाई परमेश्वरले जे दिनुभएको छ, जे काम दिनुभएको छ, जे सेवा दिनुभएको छ, त्यसलाई पुरा गर्ने कुरामा, त्यसलाई सफल तुल्याउने कुरामा, परमेश्वरको काममा, उहाँको राज्य विस्तारमा उहाँहरू खट्नुहुन्छ र हामी पनि त्यही कुरामा खट्छौँ प्रियहरू। हामीलाई कहाँ के छ, कसो छ, कहाँ अध्यक्ष, कहाँ सचिव, कहाँ कुन संस्थाले के गर्दैछ, कहाँ लड्दैछन्, कहाँ झगडा गर्दैछन्, त्योसँग हामीलाई चासो छैन। हाम्रो चासो के हो? तपाईँलाई प्रभुले किन्नुभएका तपाईँ जो परमेश्वरका जनहरू हो, छोराछोरी हो, तपाईँलाई प्रभुमा हुर्काउनु, तपाईँलाई प्रभुमा बढाउनु र साथमा मानिसहरूलाई प्रभुको राज्य बढाउनु र उनीहरूको लागि सेवा दिनु, उनीहरूलाई असल शिक्षा दिनु, असल संस्कार दिनु, असल परमेश्वरको योजनाहरू बताउनु हाम्रो काम र दायित्व हो। र तिनै त्यस्तै व्यक्तिहरू नै परमेश्वरले चुन्नुभएका, छान्नुभएका एक असल अगुवाहरू हुन्। आमेन। जब हामी यी अगुवाहरूलाई एजरा जस्तै, नेहेमिया जस्तै, मोशा जस्तै अथवा परमेश्वरले चुन्नुभएका, छान्नुभएका, उहाँले अभिषेक गर्नुभएका, त्यो उहाँको विशेष सेवाको लागि नियुक्त गर्नुभएका अगुवाहरूलाई, उहाँको दर्शनलाई, उहाँको भिजनलाई जब साथ दिन्छौँ, त्यो हामीले टोटल्ली परमेश्वरको भिजनलाई, परमेश्वरको दर्शनलाई, परमेश्वरको योजनालाई, उहाँको मण्डलीलाई, उहाँको शरीरलाई, उहाँको राज्य विस्तारलाई साथ दिएका हुन्छौँ, सहयोग दिएका हुन्छौँ प्रियहरू। र हामी जसमा त्यसमा सहभागी हुन्छौँ, त्यसले हाम्रो जीवन अवश्य आशिष तुल्याउँछ, किनकि हामी ठिक ट्र्याकमा हुन्छौँ, ठिक बाटोमा हुन्छौँ, ठिक तरिकाले हुन्छौँ, ठिक तरिकाले हामी अगाडि बढ्छौँ। र ती अगुवाहरूले कहिल्यै धोका दिँदैनन्, सेवा जस्तोसुकै परिस्थितिमा पनि छोड्दैनन् प्रियहरू। किनकि तपाईँलाई अघि मैले माथि बताएका दुई प्रकारका अगुवाहरूले, संस्थामा आबद्ध भएका अगुवाले संस्थाले पैसा दिएन, संस्था बन्द भयो भने उनीहरूले सेवा छोडेर हिँड्न सक्छन्। त्यो आफै अगुवा बनेका अथवा मानिसले बनाएका अगुवाहरू भोलि चित्त बुझेन, सेवा चलेन भने म त विदेशतिर जान्छु, कहाँ जान्छु, सेवा छोडेर हिँड्छन्। कैयौँ ठाउँमा यसरी सेवा छोडेर अनि त्यहाँ विश्वासीहरू बिचल्ली भएका थुप्रै घटनाहरू हामी देखेका छौँ। कारण किन त्यस्तो हुन्छ त भन्दाखेरि ती व्यक्तिहरू चाहिँ प्रभुबाट भन्दा भावनामा आएर आफू खुसी अथवा विभिन्न ठाउँमा मण्डली फुटाएर दुई चारजना मान्छे जम्मा गरेर यो प्रकारले चाहिँ उनीहरूले सेवा गरिराखेका हुन्छन्। र त्यो सेवाहरू केही समय चले, केही समय चलेनन्, कोही कोही अलिअलि चले, फेरि अर्को कता गयो, फेरि अर्को कता गयो, फेरि आज यो, भोलि त्यो, पर्सि त्यो। बडो रमाइलो, देख्दा रमाइलो, तर त्यहाँ परमेश्वरको कुरा हुँदैन। देख्दाखेरि चाहिँ एकदमै आत्मिकी पनि देखिन्छन् है, आत्मिकी पनि देखिन सक्छन्। भोलि सुर परे झुटो शिक्षामा जाँदा पनि केही भएन, किनभने परमेश्वरका कुराहरूमा ध्यान दिनु छैन भने मान्छेहरू जहाँ पनि बरालिन सक्छन्। त्यसैले यो कुरा तपाईँहरू मैले बुझ्नुपर्छ, हामी कहाँ छौँ, कुन सेवामा छौँ र कसरी प्रभुले हामीलाई यो ठाउँमा ल्याउनु भएको छ, हाम्रो दायित्व र कर्तव्य काम के हो भन्ने कुरा बुझ्नु। अब तपाईँलाई मैले यहाँनिर बताउन जोड्न खोजेको कुरा भन्दाखेरि तपाईँले बाइबलमा थुप्रै कुराहरू तपाईँले देख्न सक्नुहुन्छ, म तपाईँलाई देखाउनेछु। तर यहाँ एजरा जो परमेश्वरको अगुवा हो, पहिला त्यो अगुवा के हो भन्ने कुरा तपाईँले बुझ्नुभयो होला। त्यो अगुवालाई, त्यो पुजारीलाई त्यो समयका मानिसहरूले के भन्छन्, हामी तपाईँलाई साथ दिन्छौँ, साहस गरेर काम गर्नुहोस्, हामी तपाईँलाई साथ दिन्छौँ, यो पाप र अधर्मबाट मानिसहरूलाई अलग गर्ने कुरामा साथ दिन्छौँ, तपाईँ साहस गरेर काम गर्नुहोस्, काम गर्नुहोस्। आज तपाईँलाई यो प्रश्न छ मेरो, तपाईँ के गर्नुहुन्छ, तपाईँ के भन्नुहुन्छ, तपाईँ के भन्नुहुन्छ? आज मण्डलीमा आज अथवा भोलिको दिनहरूमा पाप बढ्दै गयो रे, अधर्ममा विश्वासीहरू लागे रे, शाखा मण्डलीहरूमा भएका सेवाहरू, शाखा मण्डलीका अगुवाहरू परमेश्वरको अधीनमा नरहने, पैसा मात्रै खोज्ने, भिजन दर्शन मण्डलीको नपछ्याउने, आफू खुसी जिउने, यो प्रकारको लापरवाही जिउन थाले रे। विश्वासीहरू चाहिँ यो इजरायलीहरू जस्तै लापरवाहीको जीवन जिउने, प्रभुको वचनमा रहन नरहने, मण्डलीको शिक्षामा नरहने, जे पाए त्यही गर्ने, जे पाए त्यही खाने, जे पाए त्यही बोल्ने, जहाँ पाए त्यही जाने, जोसँग पनि मिसिने, जे पनि गर्ने, यो गर्दै गए रे। कति कुराहरू यो देखा परेको छ प्रियहरू, देखा परेको छ। मण्डलीभित्र पनि यो कुरा देखा परेको छ। जब यी कुराहरूलाई सफा गर्ने कुरामा, पाप र अधर्मलाई मेटाउने कुरामा, दुष्टतालाई मेटाउने कुरामा र दुष्टका हरेक चालहरूलाई निस्तेज तुल्याउने कुरामा तपाईँ के गर्नुहुन्छ? तपाईँ अगुवालाई साथ दिनुहुन्छ या अगुवाको विरोध गर्नुहुन्छ? प्रश्न तपाईँलाई छ प्रियहरू। आज प्रश्न तपाईँलाई छ, तपाईँ के गर्नुहुन्छ? के मण्डली अपवित्र होस्, मण्डली पापै पापमा रहोस्, मण्डली अधर्ममा रहोस्, मण्डली दुष्टतामा रहोस्, हामी पापमै रहेर अधर्ममै रहेर हामीलाई जे मन लाग्छ त्यही गर्दै हामी प्रभुभोज पनि लिन्छौँ, हामीले त्यो पाउनुपर्छ, हाम्रो इच्छा हो, हाम्रो मर्जी हो, कसैलाई अनुशासनमा राख्न पाइन्न। शाखा मण्डलीमा पनि जसले जे गरे पनि, जो जहाँ गए पनि, जो अगुवाले माने पनि नमाने पनि त्यसलाई पैसा पठाइदिनै पर्छ, त्यसलाई पनि सेवामा साथ दिनै पर्छ। त्यो भाइ भर्दारहरू, भाइ भतिजाहरू हो, यो हो, त्यो हो, दिदी हो, बहिनी हो, काका हो, फल्नु हो, चिनेको हो, जानेको हो, त्यसले गर्दा केही पनि पाइँदैन।
अनि यहाँ सबै कुरा पाउनुपर्छ, छुट हुनुपर्छ भन्ने तपाईँको मान्यता हुन्छ या तपाईँ फिल्टरको कुरामा, तपाईँ पापलाई हटाउने कुरामा, चाहे तपाईँको आफ्नै भाइ होस्, दाई होस्, दिदी होस्, बहिनी होस्, अधर्ममा लागेका व्यक्तिहरूलाई चेतावनी दिने कुरामा, परामर्श दिने कुरामा, नगर भन्ने कुरामा, हप्काउने कुरामा, आवश्यक पऱ्यो भने अनुशासनमा राख्ने कुरामा, अझै त्यसो गर्दा मानेन भने मण्डलीबाट निष्कासन गर्ने कुरामा, यहाँसम्म पनि जाने कुरामा तपाईँ के गर्नुहुन्छ? तपाईँ मण्डली परिवारलाई, सदस्यहरूलाई म आज प्रश्न गर्छु, तपाईँ के गर्नुहुन्छ? प्रश्न यहाँ हो। एज्रालाई जस्तै तपाईँले आफ्नो अगुवालाई साथ दिनुहुन्छ या विरोध गर्नुहुन्छ? साथ दिनुहुन्छ या विरोध गर्नुहुन्छ? प्रश्न यहाँ छ। किनकि अबको समयमा मण्डलीहरू चाहिँ यो समयमा तपाईँले हेर्नुभयो भने धेरै कमजोर हुँदैछन्, धेरै कमजोर हुँदैछन्। आज मलाई दुःख लाग्छ, चर्चहरूका विवादहरू चाहिँ युट्युबतिर छताछल्ल संस्थाका विवादहरू विविध कुराहरू देखिन्छन्। त्यो दुःख लाग्दो कुरा हो। बाइबलले त्यो अनुमति दिँदैन। बाइबलले त्यो कुनै विवाद छ भने पनि प्रभुका दासहरू कोरिन्थीको पुस्तकमा पढ्नुभयो भने पावलले एउटा निर्देशन दिएका छन्, कुनै विवादलाई समाधान कसरी गर्ने भन्ने कुरा पनि। म त्यतातिर जान चाहन्छु। मण्डलीभित्रको कुरा, हाम्रो सेवकाईभित्र, जीवित मण्डलीभित्र भोलिका दिनहरूमा आउने चुनौतीहरू, भित्रका चुनौती मात्र होइन, बाह्य चुनौतीहरू पनि, सामाजिक रूपमा चुनौतीहरू आउलान्, पारिवारिक रूपमा चुनौतीहरू आउलान्, देशबाट, देशका कानुनहरूबाट, राज्यबाट चुनौती आउला। शैतानले विभिन्न तरिकाले विभिन्न प्रकारको चुनौतीहरू मण्डलीमा ल्याउला। भोलिको दिनमा थुप्रै चुनौतीहरू, परिस्थितिहरू खडा होलान्। त्यो अवस्थामा तपाईँ के गर्नुहुन्छ? प्रश्न यहाँनिर छ। तपाईँ मण्डलीको अगुवाको भिजनमा, दर्शनमा, त्यो परमेश्वरबाट आएको, जो परमप्रभुबाट हो, परमेश्वरले मण्डली स्थापित गर्नुभएको, उहाँले ल्याउनु भएको, उहाँले सुरु गर्नुभएको, हामी उहाँका प्रजाहरू हौँ, उहाँले हामीलाई यसरी एउटै परिवारको रूपमा बनाउनु भएको छ, निर्माण गर्नुभएको छ। यो मेरो मण्डली हो, यो मेरो अगुवा हो, यो मेरो सेवा हो, यो मेरो पनि भिजन हो, म यसलाई बचाउनुपर्छ, यसलाई संरक्षण गर्नु र पाप र अधर्मलाई स्थान दिनु हुँदैन, त्यसलाई ठाउँ दिनु हुँदैन। त्यो जोसुकै भए पनि, मेरो नजिकको भए पनि, मेरो आफ्नै मान्छे भए पनि पापलाई म ठाउँ दिन्न, त्यसको विरोध गर्छु, जोसुकै भए पनि भन्ने त्यो मान्यता हुन्छ या होइन? जे मन लाग्छ त्यो गर्न पाउनुपर्छ भन्ने हुन्छ। यो कुरा चाहिँ तपाईँले विचार गर्नुपर्छ प्रियहरू। आज तपाईँले आफैले आफूलाई सोध्नुपर्छ, आफूले आफूलाई सोध्नुपर्छ। म तपाईँलाई एउटा खण्डमा लैजान्छु। गन्तीको पुस्तकमा, गन्ती 13:30 मा, गन्ती 13:30 यसरी लेखेको छ। अब हेर्नुहोस्, यो समयमा यहाँनिर एउटा घटनामा तपाईँलाई जोड्छु। यो समयमा पनि, यो समयमा मोशा अगमवक्ता थिए। इजरायलीहरूलाई मिश्र देशको दासत्वबाट मोशाले निकालेर ल्याएका थिए। अनि इजरायलीहरू आइसकेपछि, बिचमा आइसकेपछि अब कनान देश प्रवेश गर्नुभन्दा अगाडि मोशाले हरेक कुलबाट, इजरायलीहरूका 12 कुलबाट 12 जनालाई नियुक्त गरेर ती 12 जनालाई मोशाले भेद लिन पठाउँछन्। त्यो नियुक्त गरेको पनि परमेश्वरको योजना अनुसार नियुक्त गरेका, परमेश्वर योजना अनुसार मोशाले नियुक्त गरे 12 जनालाई। 12 जनालाई नियुक्त गरिसकेपछि यी 12 जना भेद लिन गए, भेद लिएर आए। उनीहरूले त्यहाँ त्यो गाउँमा, त्यो ठाउँमा फलेका अङ्गुरहरू, विभिन्न चिज वस्तुहरू लिएर आए, सबै कुरा लिएर आए, सबै कुरा देखाए, सबै कुरा सुन्दर देखियो। त्यसपछि अनि त्यो 12 जना मध्येमा 10 जनाले, सुन्नुहोस् है, परमेश्वरले नियुक्त गर्नुभएका, प्रभुले भनेरै हरेक कुलबाट नियुक्त भएका 10 जना व्यक्तिहरूले के गरे? मोशाको विरोध गरे। हामी त्यहाँ जान हुँदैन, कनानीहरू, हित्तीहरू, एमोरीहरू ठुला ठुला छन्, त्यहाँ त अनाकीका सन्तानहरू छन्, दैत्य जस्ता छन्, हामी त उनीहरूको अगाडि फट्याङ्ग्रा जस्तै छौँ, हामी त्यहाँ जान हुँदैन, लड्नु हुँदैन, हामी त्यहाँ गयौँ भने उनीहरूले मार्छन्। यो प्रकारले एउटा गलत सन्देश दिएर मानिसहरूलाई भड्काइदिए, मानिसहरूलाई भड्काइदिए र यी 10 जनाले चाहिँ मानिसहरूलाई भड्काइदिए। तर त्यो मध्येका 2 जना कालेब र यहोशूले के भन्छन्? तब कालेबले मोशाको सामु मानिसहरूलाई शान्त गराएर भने, हामी त्यहाँ गएर त्यो देश कब्जा गरौँ, किनभने त्यो हामी अवश्य छौँ। कालेबले के भन्छ? हामी त्यहाँ जाउँ, हामी त्यो चिज जित्न सक्छौँ, त्यो देश जित्न सक्छौँ, किनकि परमेश्वरले त्यो देश दिनुभएको थियो। र कालेब र यहोशू चाहिँ मोशाको आज्ञाकारी थिए, मोशालाई साथ दिने व्यक्तिहरू थिए, मोशालाई हमेसा सहयोग गर्ने व्यक्तिहरू थिए। तपाईँले पुरानो नियम पढ्नुभयो भने, तपाईँले प्रस्थान गन्ती अनि प्रस्थान गन्तीको पुस्तक पढ्नुभयो भने, व्यवस्थाको पुस्तक पनि पढ्नुभयो भने तपाईँले पाउनुहुन्छ कसरी यहोशूले हरेक समयमा मोशालाई साथ दिन्थ्यो। यहाँसम्म कि मोशाले युद्धमा पठाउँदा पनि मोशाले युद्धमा पठाउँदा पनि विजय भएर आउँथ्यो, विजय भएर आउँथ्यो। र यहोशू त्यहाँ मोशा परमप्रभुको उपस्थितिमा जाँदा पालको बाहिरपट्टि यहोशू कुरेर बस्थ्यो। जहिले पनि यहोशूको जीवन हेर्नुभयो भने जहिले पनि यहोशूले मोशालाई साथ दिइरहन्थ्यो, साथ दिइरहन्थ्यो। अनि कालेबले पनि मोशालाई साथ दिन्थ्यो। र यी दुईजना व्यक्तिहरूले चाहिँ सही सन्देश ल्याए, हामी जित्न सक्छौँ, त्यहाँ जाउँ, कब्जा गरौँ भनेर भने। तर 10 जनाले विरोध गरे। त्यो 10 जनाले विरोध गरेको कारणले गर्दा इजरायलीहरू जो मिश्र देशबाट निस्केर आएका इजरायलीहरू थिए, ती सबै इजरायलीहरू 40-20 वर्षभन्दा माथिका इजरायलीहरू सबै उजाडी स्थानमा नमरुन्जेल 40 वर्षसम्म त्यो उजाडी स्थानमा उनीहरू यात्रा गर्दै रहे। उनीहरू चाहिँ श्रापित भए प्रियहरू, उनीहरूले दुःख पाए। त्यो 10 जनाले गर्दा कालेब र यहोशू बाहेक 20 वर्षभन्दा माथिका मिश्र देशबाट निस्केका कोही पनि कनान देशमा प्रवेश गर्न पाएन। जुन दुध र मह बग्ने देश परमेश्वरले दिन्छु भनेर प्रतिज्ञा गर्नुभएको थियो, त्यो देश देख्न पाएन प्रिय, त्यो देश देख्न पाएन। आज यो कुरा हामीले बुझ्नुपर्छ। मण्डलीमा एउटाको पापले अर्कोलाई असर गर्छ, अर्कोको पापले अर्कोलाई असर गर्छ, अर्कोको पापले अर्कोलाई असर गर्छ। इजरायलीहरूलाई यी व्यक्तिहरूले भड्काएको कारणले गर्दा इजरायलीहरू भड्किए। इजरायलीहरू परमेश्वरको विरुद्ध गनगन गरे, मोशाको विरुद्ध गनगन गरे र परमेश्वरले यिनीहरूलाई भन्नुभयो, तिमीहरूले गनगन गरे जस्तै तिमीहरूले बारम्बार भन्यौ परमप्रभुले हामीलाई मार्न ल्याउनु भएको, मार्न ल्याउनु भएको, बारम्बार उनीहरूको गनगन थियो। अनि प्रभुले भनिदिनु भयो, ठिकै छ, तिमीहरूले जे बोल्यौ, तिमीहरूले खालि मार्न ल्यायो, मार्न ल्यायो भन्छौ, यही मर भनेर प्रभुले छोडिदिनु भयो र उनीहरू त्यहीँ मारिए। त्यत्रो इजरायलीहरू मारिए। त्यसैले आज तपाईँ र म एउटा आत्मिक यात्रामा छौँ, परमेश्वरको यात्रामा छौँ प्रिय। हामी ठिक ट्र्याकमा, ठिक ढङ्गबाट, ठिक तरिकाले परमेश्वरको योजनामा हिँड्यौँ, परमेश्वरको दर्शनलाई ठिक प्रकारले पछ्यायौँ भने त्यो आशिष छ। यहोशूलाई पछि के भयो? मोशाको मृत्युपछि परमेश्वरले यहोशूलाई इजरायलीहरूको अगुवा बनाउनु। मोशाको मृत्युपछि यहोशू परमेश्वरको अगुवा बन्यो, इजरायलीहरूको अगुवा बने। परमेश्वरले यहोशूलाई नियुक्त गर्नुभयो र यहोशूद्वारा भएर इजरायलीहरूलाई परमेश्वरले कनान देश प्रवेश गराउनु भयो। यहोशूलाई प्रभुले युद्धहरूमा विजय तुल्याउनु भयो, आशिष दिनुभयो। र कालेबलाई तपाईँले पढ्नुभयो भने हेब्रोन दिनुभयो। कालेबलाई परमेश्वरले हेब्रोन दिनुभयो। यानि कि उनीहरूले मोशालाई पछ्याउँदा कहिले पनि केही कुराको घाटा परेन। परमेश्वरले उनीहरूलाई प्रशस्त आशिष दिनुभयो र कहिले पनि केही कुराको अभाव भएन। आज त्यही कुरा तपाईँ र मैले सिक्नुपर्छ प्रियहरू, तपाईँले मैले जान्नुपर्छ, तपाईँले मैले बुझ्नुपर्छ। पहिलो कुरा त हामी कहाँ छौँ भन्ने कुरा जान्नु पर्यो। हामीलाई धेरैचोटि अरूको देखासिकी गर्न मनपर्छ, यता यस्तो छ अरे, त्यहाँ त्यस्तो छ अरे, यहाँ यस्तो भएको छ अरे, हामीलाई बडो अचम्म लाग्छ। तर परमेश्वर के चाहनुहुन्छ? त्यति सबै कुराहरू तपाईँले जो युट्युबमा अथवा विभिन्न फेसबुकतिर, टिकटकतिर देख्नुहुन्छ, के सबै परमेश्वरको योजना अनुसार हो नि त? परमेश्वरको नाममा ती सबै कुराहरू परमेश्वरको योजना अनुसारै हुन्छन्? के त्यो कुराहरू वचन अनुसार मेल खाएका छन्? के परमेश्वरको वचनले जे निर्देशन दिएको छ, जे आज्ञा दिएको छ, जे कमान्डमेन्ट दिएको छ, जे अधिकार दिएको छ र जुन प्रकारले काम गर्न भनेको छ त्यो प्रकारले काम भइराखेको छ? त्यो कुरा चाहिँ तपाईँले मैले बुझ्नु पर्यो प्रियहरू। र आज मेरो प्रश्न तपाईँलाई छ, तपाईँले के गर्नुहुन्छ? मैले तपाईँलाई अघि पनि भने, फेरि पनि त्यो कुरा तपाईँलाई एकचोटि रिपिट गर्न चाहन्छु। एजरालाई जस्तै आवश्यक पर्दा उठ्नुहोस्, खडा हुनुहोस्, हामी तपाईँलाई साथ दिन्छौँ। यो काम तपाईँको हातमा छ, तपाईँले पुरा गर्नुहोस्। एजराको समयमा त्यति बेला तपाईँले पढ्नुभयो भने 10 अध्याय पुरै पढ्नुहोस्, घरमा गएर हेर्नुभयो भने त्यहाँ इजरायलीहरूको जति पनि विदेशी पत्नीहरू बिहा गर्नेहरूको सूची बनाइयो, नाम लेखियो, को कोले बिहा गरे हाम्रो कुलबाट, सबैको नाम लेखियो, सबैको नाम दर्ता गरियो, चेक गरियो। अनि तिनका छोराछोरी ती पत्नीहरूलाई पनि उनीहरूले छोडे। कति गाह्रो कुरा होला आफ्नो श्रीमतीलाई छोड्न, आफ्नो छोराछोरीलाई छोड्न पक्कै पनि गाह्रो थियो। तरै पनि परमेश्वरको निम्ति उनीहरूले ती सबै कुरा त्यागे, छोडे र परमेश्वरमा साँचो पश्चाताप गरे र उनीहरू परमेश्वरले उनीहरूलाई ग्रहण गर्नुभयो। प्रियहरू, आज त्यही कुरा तपाईँको आफ्नो जीवनमा हेर्नुहोस्, तपाईँ कहाँ कहाँ चुक्नु भएको छ। तपाईँ आज प्रभुभोजमा आउनु भएको छ, तपाईँले छोड्न पर्ने कुरा, तपाईँलाई श्रीमती छोड्नुहोस्, छोराछोरी छोड्नुहोस् भनेको होइन, तर तपाईँको बानी, तपाईँको स्वभाव, तपाईँको चरित्र, तपाईँका कामहरू हेर्नुहोस्, के परमेश्वरमा ग्रहणयोग्य छन्? के तपाईँ ग्रहणयोग्य जीवन जिउनु भएको छ? वचन अनुसार जिउनु भएको छ? तपाईँको प्रार्थना भइराखेको छ? तपाईँको वचन अध्ययन के छ? तपाईँको उपवास के भइराखेको छ? प्रभुलाई दिनुपर्ने महिमा दिनुभएको छ? तपाईँको बोलीचाली, चरित्र, संस्कार के छ? त्यो कुरा चाहिँ तपाईँले जाँच्नु पर्यो प्रियहरू। तपाईँको सम्बन्ध, साथीभाइ, खानपिन, उठबस, यी कुराहरू चेक गर्नु पर्यो। होइन हामी मण्डली जाने हो अनि त्यसपछि सङ्गति गर्ने हो, अरू जे मन लाग्छ बाहिर अरू दिन 7 दिनमा एक दिन सङ्गति जाने 2 घन्टा, अनि अरू दिन चाहिँ मलाई जे मन लाग्छ त्यही गर्छु भन्ने तपाईँको त्यो सोच हो। र त्यही सोचबाट तपाईँ प्रभावित भएर त्यही प्रकारको जीवन जिइराख्नु भएको छ या होइन म बदलिनुपर्छ, म परिवर्तन हुनुपर्छ, मैले जे छोड्नुपर्छ छोड्नुपर्छ, जे त्याग्नुपर्छ त्याग्नुपर्छ, त्यसको लागि जति मूल्य चुकाउनु परे पनि, जति गाह्रो भए पनि, अप्ठ्यारो भए पनि म छोड्छु, किनकि त्यो मेरो हितको लागि छैन, मेरो परिवारको हितको लागि छैन, मेरो फाइदाको लागि छैन, मेरो अनन्त जीवनको लागि फाइदाजनक छैन। यो कुराले प्रभुलाई महिमा गर्दैन। मेरो कारणले प्रभु दुखी हुनुभएको छ। जसले मेरो निम्ति रगत बगाउनु भयो, आफ्नो जीवन अर्पण गर्नुभयो, मलाई बचाउन स्वर्गको वैभव छोडेर आउनुभयो, त्यो प्रभुलाई मैले दुखी तुल्याएको छु, मैले उहाँको अपमान गरेको छु। त्यो फिलिङ्स, त्यो विचार, त्यो मनमा, त्यो हृदयमा त्यो पश्चाताप आउँछ र त्यो कुराहरू छोड्नुहुन्छ, त्याग्नुहुन्छ, त्यो सङ्गत छोड्नुहुन्छ, त्यो बानी छोड्नुहुन्छ, त्यो स्वभाव छोड्नुहुन्छ, त्यो चरित्र छोड्नुहुन्छ, या तपाईँ जस्ताको तस्तै रहनुहुन्छ। उहाँले आफ्नो बनाउनु भएको, मूल्य तिरेर किन्नु भएको। तपाईँ हामी केही किन्यौँ भने हाम्रो आफ्नो हुन्छ नि। तपाईँले जग्गा किन्नुभयो भने मोल तिरेर किन्नुभयो, तपाईँको आफ्नो भयो, त्यो अरूको हक लाग्दैन। त्यही प्रकारले तपाईँ र मलाई परमेश्वरले किन्नुभयो, अरूको हक लाग्दैन। घरमा गएर 10 अध्याय र 9 अध्याय 10 अध्याय पढ्नुहोस्, राम्रोसँग आफूलाई जाँच्नुहोस्। तपाईँ छोड्न पर्ने, त्याग्नु पर्ने कुराहरू, बानीहरू, स्वभावहरू, चरित्र, संस्कार जे जे छन् सबै छोड, खानपिन होला जे होला त्यो छोड्नुहोस्। तपाईँहरू कतिजना चाहिँ जहाँ पाए उहीँ जाने। ओ यहाँ एउटाको के भन्छ त्यो पास्नी छ त्यहाँ पनि कुदेको छ, कहाँ बिहा छ त्यहाँ पनि कुदेको छ, कहाँ मरेको छ त्यहाँ पनि कुदेको छ, जहाँ मन लाग्यो त्यहाँ कुदेको छ, जोसँग पनि कुदेको छ, जहाँ पनि एउटै भएको छ। यो हुँदैन नि प्रियहरू। परमेश्वरमा त अलगपना हुनुपर्छ। अलगपना एकदमै जरुरी हो। र म तपाईँलाई जहिले पनि भन्ने गर्छु, मेरो जीवनमा आशिषित हुनुको एउटा कारण, धेरै कारणहरूमध्ये एउटा कारण त्यो पनि हो अलगपना। त्यसैले अलगपना चाहे त्यो साथी सङ्गतबाट होस्, चाहे संसारिक कुराबाट होस्, या कुनै पनि खाने पिउने कुराबाट होस्, कुनै पनि परमेश्वरलाई वचनअनुसार नमिल्ने कुरा, निस्तेज गरेको कुरामा चाहिँ अलगपना हुनैपर्छ प्रिय, अलगपना हुनैपर्छ।